हेलो, नमस्ते। म हजुरहरूकै सुदूरकी चेली तृप्ति खड्का तपाईहरूको माझमा आज सुदूरपश्चिम पेजबाट लाइभ आएकी छु। कृपया सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। पुरा आज अलिकति यो लगाइदिएर आएको। कृपया सबैजनालाई स्वागत छ। जति पनि हुनुहुन्छ सम्पूर्ण मेरो परिवारलाई, सम्पूर्ण देशवासीहरूलाई म गायिका तृप्ति खड्काको तर्फबाट, अहिले एकदमै चिसो छ, जाडो छ काठमाडौँमा, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हजुरहरूको माया, साथ, सपोर्ट सधैँभरि मलाई भइराखोस्। मैले चाहने यही हो। हजुरहरूलाई मैले चाहिँ मिठो मिठो गीतहरू गाएर सुनाउनु छु पनि। तपाईँहरूको माझमा एकदमै जे होस् आज मैले यस्तो यस्तो लगाइरहेको छु, कस्तो पो भयो। धन साउद नाइस दिदी भन्नुभएको छ, thank you. welcome छ। कृपया हजुरहरू मसँग त जोडिनु भयो, सबैजनाले एक एक सेयर गरिदिनु होला, एउटा एउटा सेयर गरिदिनु भयो भने म सबैसँग जोडिन्छु, अझै रमाइलो हुन्छ। सबैजनाले गीत सुन्नु पनि हुन्छ। र म हजुरहरूकै चेली, हजुरहरूकै छोरी बहिनी, सम्पूर्णको साथ मलाई चाहिन्छ। त्यसैले सपोर्ट गरिदिनु होला म भन्न चाहन्छु, सेयर पनि गरिदिनु होला। आउनुहोस्, कुराकानी गरौँ। जहाँ पनि हुनुहुन्छ, जस्तो ठाउँमा पनि हुनुहुन्छ, कृपया कोरोनाको महामारी धेरै फैलिएको छ अहिले चाहिँ, अहिले लकडाउन त बन्द भइसक्यो, खुलिसकेको छ, तर लकडाउन नभए तापनि हजुरहरूले सामाजिक दूरी कायम गरी एकदमै आफूले आफूलाई राम्रोसँग जोगाउनु पर्ने हुन्छ। अरूले हामीलाई जोगाउने होइन, हामी आफैले जोगाउने हो। गाह्रो छ। त्यसैले सबैजनालाई फेरि पनि छु सुदूरपश्चिम खबरमा वासुदेव भट्ट यो भाइलाई धेरै धेरै thank you so much दिदी, जोडिनु पर्यो, लाइभ आइदिनु पर्यो भनेर भनिराख्नु भएको थियो। म उतापट्टि कोठामा बस्न पाइनँ, किनभने हामी उतापट्टि सबै फ्यामिली उतापट्टि अनि यतापट्टि म किचनमा बसेर लाइभ आइरहेको छु है। कृपया सबैजनाले माया गरिदिनु होला है। सुदूर कि चेली, अब म चाहिँ एउटा हामी हुन त नेपाली हामी रहौला कहाँ नेपालै नरहे, महाकवि माधव प्रसाद घिमिरेज्यूको अस्ति भर्खरै निधन भयो। म उहाँको सम्झनामा यो गीत गुनगुनाउँछु अलिकति मात्रै है। देखि गएको छैन, कस्तो पो सुनिन्छ। ब्युटिफुल पिक भन्नुभएको छ, thank you Shankar खड्काजीले। सबैजनाले कृपया म्यासेज गर्नुहोस् न है, म्यासेज पनि गर्नुहोस्, कमेन्टमा हामी बोलौँ, म सबैको नाम लिनेछु। लाल धामीले नमस्कार भन्नुभएको छ, नाइस भन्नुभएको छ। रणबहादुर शाहजीले हजुर सबैलाई thank you so much. उहीतिर आमाले देखबर रिसाउने नहुन त। हजुर हजुर, गगन सिंह साउदजीले हजुर सबैलाई स्वागत छ। नेपाली हामी रहौला कहाँ नेपालै नरहे गीतहरू गाउँछु है। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हो नेपालै नरहे। Thank you. यति थोरै मात्रै गाउँछु। आदरणीय दाई टङ्क बुढाथोकीसँग पनि मैले राम्रो राम्रो गीतहरू गाएको छु भन्छ। गैबर लाइभ आउन ला छौ पाछा इजा रिसाउनिन् कामले गरिदिने होइन। काम गर्छु म, don't worry, सबै काम गर्छु। घरमा त काम गर्नु परिहाल्यो नि, छोरी मान्छे हो, जस्तो भए पनि काम त गर्नु परेन। छोरा मान्छेको जस्तो बाहिरै बाहिर काम गरेर ल्याउने होइन, घरमा पनि त काम गर्नु पर्यो होइन। छोरी मान्छेको घरमा पनि बाहिर पनि काम हुन्छ। हाम्रो टङ्क बुढाथोकी दाईको सङ्गीतमा अनि प्रसाद तिमिल्सिनाको शब्दमा रहेको हामी प्यारो नेपाल भन्ने गीत पनि गाउँछु है। हामी जहाँ रहे नि हामीलाई प्यारो नेपाल हेर्न पाइयोस् सधैँ नै, हामीलाई सिङ्गो नेपाल। मेची काली जहाँ रहे नि, जात धर्म जे भए नि, नेपाली हामी नेपाली, नेपाली सबै गोर्खाली। धेरैजनाको प्रेम कहानी नाइस भन्नुभएको छ। गणेश मल्ली नमस्कार सिस भन्नुभएको छ। हजुर, पदम कार्कीजीले नमस्ते दिदी भन्नुभएको छ। ओहो, मेरो नाकको त फुस्क्यो नि। होइन, ठिकै छ, केही छैन, त्यो त्यता तल गइसक्यो। लुपै एक ठाडी गीत, ठाडी गीत फेरि म गाउनै जान्दैन। गाउन त आउँछ, रेकर्ड भएको छ, तर म यसरी गीत नहेरिकन त्यो थाहै पाउँदिनँ। लगाउन पर्यो भनेर लक्ष्मण सिंहले भन्नुभएको छ। एउटा एकदम राम्रो छ हो बहिनी, गजब सुहाएको छ भन्नुभएको छ। ओम शान्ति ओमले thank you so much. हजुर हजुर। राजेन्द्र कुमारले अति सुन्दर हजुर, कला र गलाको समान छ भन्नुभएको छ। Thank you. Gagan Singh साउदले लुप एक ठाडी गीत। सबैलाई फेरि पनि welcome छ। कृपया सबैजनाले सेयर गरिदिनु भयो भने म छिटो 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 मिठो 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 गीत गाउनेछु। मेरो नाकको यो कहाँ हरायो कि भुइँमा खस्यो। एकदमै राम्रोसँग म हजुरहरूको माझमा आएर राम्ररी भएर गीत गाऊँ भनेको के के भयो। लु लु आइहालेँ म। बच्चा जस्तो बानी भएको भनेर भन्नु होला है। ए अब फेरि यो त लगाउँछु म टक्क। यसैको हामी नेपाली हो नि त, आज नेपालीको नेपाली वेशभूषा टक्क यो गरेर हजुरहरूको माझमा लगाएर बसौँ भनेर सोचेको थिएँ। हाई के छ भन्नुभएको छ प्रेम भट्टले। हजुर मेरो एकदम ठिक छ, हजुरको भन्छु बरु। के अरे यो नगिरोस् भन्नाले मैले के गर्ने होला खै, यसलाई यहाँ पुरा मास्कलाई कानमा लगाउने हुन्छ नि, त्यो टाइपको गर्न मिल्ने भएको भए त गरिन्थ्यो है। रुद्राक्षको माला किन्न दिउँला रुद्राक्षको माला किन्न दिउँला बजार जाउँला, भोजपुर खुकुरी कम्मरमा सजाउँला, तिमीले नाइ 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 भने नि कहाँ मानौला, कहाँ मानौला कान्छा कहाँ मानौला, जाउँला कान्छा भोजपुरको टेम्केमा, हामी अङ्गालो मारेर सेल्फी हानौला, हामी अङ्गालो भयो। अनि टङ्क दाईको सङ्गीतमा रहेको कि हाम्रो सुदूरको भाइहरूसँग गाएको गीत चाहिँ म गाउँछु ल है। उतैतिरको हाम्रो भाइहरूसँग गाएको छु मैले। रहेछौ तिमी ठिस भन्ने छ नि होइन। जहिले तिमी टिकटक मात्रै चलाउँदैमा बिजी, चलाउँदैमा बिजी, जहिले तिमी टिकटक मात्रै चलाउँदैमा बिजी, मलाई पाउन हेर कान्छा छैन त्यति इजी, तिमीलाई पाउन मैले लागे ठुलो रिस्क, लागे ठुलो रिस्क, 15 दुना 30 कान्छा रहेछ तिमी ठिस, 15 दुना 30 कान्छा रहेछ तिमी ठिस भन्ने गीत पनि छ नि। अनि यो के गरे हुन्छ नि, बाबुराम बाबु के अरे बाबु राजा हेमराज थापा भन्ने हाम्रो भाइसँग पनि गाएको थिएँ। म यो निकालिदिन्छु है, एकदम यसले डिस्टर्ब गर्यो। आँखा आँखा जुधे स्याहार हुने, धेरै घुलमिल भएसी प्यार हुने, जन्म र हेराई तिम्रो जन्म र हेराइले हेर्छौ टुलुक टुलुक, हेर्छौ टुलुक टुलुक, तिम्रो माया वाइया छ मेरो सुपर गुलुप, तिम्रो माया वाइया छ मेरो सुपर गुलुप। सुदूरको केही लगन गीत नै गया। होइन, दुःख नमान्छु न, दुःख मान्नु हुँदैन। जवानीले पोल्यो मलाई भत भती हेर, टुन टुन टुन, हे जवानीले पोल्यो मलाई भत भती हेर, बिहे नभई जाने हो कि आएको वैशाखेर, ह्यान्डसम ठिटा देखेपछि यो मन साह्रै खाने, भैँसाले माथि साह्रै नै आती, भैँसाले माथि साह्रै नै आती, कोही केटो मलाई झै झै पारी लाने, कोही छ कि मर्द केटो मलाई झै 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 ओइ झै झै पारी लाने। यो गीत चाहिँ मेरो फर्स्ट, मेरो एकदम चलेको गीत पनि हो। हजुरहरूलाई म मेरो मात्रै नभइकन म सबैको गीत गाउँछु। के गरे हुन्छ नि, मेरो ए निष्ठुरी सुन भन्ने गीत छ है, दोहोरी गीत, त्यो गीत म गाएर सुनाउँछु है। कुर्दा कुर्दै दिन ढल्छ रात पर्छ, आशै आसमा शून्यता हात पर्छ, ए निष्ठुरी सुन, सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन। कुर्दा कुर्दै दिन ढल्छ रात पर्छ, आशै आसमा शून्यता हात पर्छ, ए निष्ठुरी सुन, सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन। सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन। तल्लो बाटो मथल्लो बाटो भन्ने गीत एउटा यस्तो राम्रो गाएको थियो है। चेली त सुदूर कि नै रे पूर्व कि रहेछौ निको लाग्यो नाउ लाग्यो नाउ बेचेलङ्ग अरे के भनेको मैले बुझिनँ भाइ। अछामको लुङ्ग्रा भन्ने ठाउँ थाहा छ हजुरहरूलाई? अछामको लुङ्ग्रा भन्ने ठाउँ हो। हाम्रो दुई दुई ठाउँ छ, उता गुल्मीतिर पनि छ, त्यता पनि बस्नुहुन्छ, अनि अछामतिर पनि बस्नुहुन्छ। दुईतिरकै हो म, तर म यता पूर्वतिरको नभए पनि सिङ्गो नेपालको चेली हो नि त म, होइन? अब हामी सुदूरपश्चिमकी चेली भए पनि हामी त अब हुन्छ नि, अब कतिको नजरमा के हुन्छ, कतिको नजरमा के हुन्छ, तर राष्ट्रको गहना जति जे भने पनि, जस्तो अब त्यो ट्याग लगाए पनि, तर हामी त अब नेपालकै हो नि त, हामी हजुरहरूको प्रपर्टी हो, हजुरहरूको सम्पत्ति हो। त्यही भएर हामी त जस्तो भए पनि नेपाली त नेपाली नै हो, जहाँ रहे नि। ओके छ त भनेर महेश प्रसाद भट्टले भन्नुभएको छ। Don't worry, भट्टहरूसँग पनि आउँछ, आरजेसँग सबैसँग आउँछ। अब मिस्टर आरजेजीसँग पनि त, आरजेजी पनि हाम्रो सुदूरकै होइन, त्यस्तो पपुलर मान्छेसँग अब मेरो पनि आउँछ गीत राम्रो। हाम्रो काम भइरहेछ, उहाँले गरिरहेको छ एउटा काम। के गरे, सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। सबै खालको गीतहरू गाउँछु, तर म आफै कन्फ्युज भएँ कि आज कुन गीत गाउने, कस्तो गीत गाउने हुन्छ नि एउटा। म सबै खालको गीतहरू अलिअलि अलिअलि गाउँछु है। हाम्रै सम्पत्ति त हो नि गरे हो नि, हजुरहरूको सम्पत्ति हो। म चाहिँ एउटा हुन्छ नि, गीत त धेरै गाएको छ होइन, 300-350 जति पुग्न थालिसक्यो होला, तर म आफै कन्फ्युज। नेपाली नेपाली हामी नेपाली, गुड गुड गुड। अहिले साँझ साँझ पर्न थालेको छ है। बुझिन मनको कथा तिम्रो सुनाइदेऊ, बुझिन मनको कथा तिम्रो सुनाइदेऊ। दिन ढल्यो रात पर्यो, दिन ढल्यो रात पर्यो, तिम्रो सम्झनामा हर पल आँसु झर्यो, तिम्रो यादमा आँसु झर्यो। बुझिन मनको कथा तिम्रो सुनाइदेऊ। यो भयो अत्यन्तै मेरो एकदम राम्रो गीत। उकाली लुङ्रा कुन ठाउँ, त्यहाँ खड्का गाउँ थाहा छ होला नि, त्यहाँ खड्काहरू जति पनि छन् नि हौ त्यहाँ खड्का। अन्जु दिदीको गीत गाऊँ एउटा, स्वरूप दाई र अन्जु पन्त दिदीको गाउँछु ल। मलाई आफ्नोभन्दा प्राय अग्रजहरूकै गीत गाउन मनपर्छ, त्यसैले हजुरहरूले मेरो नाम तृप्ति खड्का सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। सबैजनाले मेरो युट्युब च्यानल पनि छ पर्सनल, सब्सक्राइब पनि गरिदिनुहोला अनि सेयर पनि गरिदिनु होला। सबैजनालाई अलमोस्ट एकदमै welcome छ। कसैले पनि सेयर गरेको छैन है, सेयर गर्न कति लोभ मानेको, लोभ मान्नु हुँदैन नि, हजुरहरूकै सम्पत्ति हो भने पनि। माया भट्टराई, thank you सबैलाई, thank you so much. तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला। तिमी कसको हुने होला, एक देउडा गाइदिए पन दिजु भनेर भन्छ छ। मलाई छ नि रेकर्ड भएको छ, तर मलाई कस्तो लिरिक्स के हुन्छ नि, लिरिक्स याद नभएको। सुदूरपश्चिम खबरमा नेपाली बोल्ने आधुनिक गीत गाउने छ्या डोटेली बोल्ने देउडा गाउने यस्तो हो के, बुझिस्यो नि। अब डोटेली कसरी बोल्ने म भन्छु, मलाई पनि आउनु पर्यो नि त बोल्न, होइन र? त्यहाँ जन्मेपछि त्यो बोल्न आउनै पर्छ भन्ने छ र? छैन नि, त्यो होइन नि हजुर। डोटेली हो प्रायः जसो नेपाली, हामी नेपाली भइसकेपछि हरेक ठाउँमा जानुपर्छ, दायाँ बायाँ। अनि हजुरलाई कसैले, हजुर जस्तै कि मानौँ विदेशतिर गएपछि इङ्ग्लिस बोल्न आएन भनेपछि इङ्ग्लिस छ्या आएन भनेर भन्न मिल्छ त? मिल्दैन नि। त्यस्तो हो कि लालमणि जोशीज्यू, जोशी हुनुहुँदो रहेछ। मान्छेलाई छ नि। Thank you so much Tanka Pariharji, Rajendra Kumarji, thank you so much, धेरै राम्रो भन्नुभएको छ। सबैलाई अलमोस्ट म thank you so much भन्न चाहन्छु, तर मान्छे भइसकेपछि मान्छेको जस्तो व्यवहार हुनुपर्छ। हजुरको गाउँ कुन ठाउँ हो, त्यो गाउँकै बोली बोल्न जान्नुपर्छ भन्ने छैन। गीत गाउन सकिन्छ नि डोटेली भनेर भन्नुभएको छ। डोटीको प्रोग्राम पनि आएकै हो म, खै त डोटीको पुरै पूर्वका मान्छे मात्रै लगेर गइसिन्छ त, हाम्रो सुदूरपश्चिमकै सबै कलाकार त हुँदैन त सुदूरपश्चिममा, त्यो पनि बुझ्नु पऱ्यो नि त हजुर, होइन र? म त फेरि कडा बोल्छु, यस्तै हो, जे अगाडि आउँछ त्यही बोल्ने हो म त, बुझ्नुभयो नि? मैले त हजुरहरू मेरो आफ्नो ठाउँको भनेर मैले सम्मान गर्ने हो, इज्जत दिने हो, मेरो त त्यो आफ्नो कर्तव्य पनि हो। ठुलोलाई सम्मान दिनु, सानोलाई माया दिनु, होइन? तर म त्यहीँको भएपछि खालि त्यहीँको मात्रै गीत गाउनुपर्छ भन्ने छैन नि त। म त हाम्रो यतातिर सरेर नेपालगञ्जमा सरेर मलाई त्यही भएर आउँदैन कि त्यहाँको भाषा। राइजुमा जुमा क्यामस क्याकी छौ आउँछ मलाई, त्यसको लिरिक्स पनि पुरा आउँदैन। अब गायिका भन्ने बित्तिकै सबैको गीतको लिरिक्स पनि पुरा आउँदैन नि त, आउँदैन नि त, होइन र? त्यही भएर हामी नेपाली भइसकेपछि जुनै ठाउँको पनि किन, हामी विदेश जाने बित्तिकै इङ्ग्लिस बोल्ने, हजुरहरू हाम्रो प्रायः जसो खाडी मुलुक जाने मान्छेहरूले त्यहाँको अरबिक भाषा बोल्न सिक्या हुन्छ र? हुँदैन नि त। That's it, त्यही हो कुरा है। त्यही भएर हरेक कुरालाई पोजिटिभली लिनुपर्छ। त्यो अर्कालाई गिराउने, डोमिनेट गर्ने, नराम्रो सोच्ने त्यो नेभर कि। म चाहिँ काठमाडौँमा हो अहिले, ठ्याक्कै ग्रान्डी हस्पिटल अगाडि छु, ग्रान्डी हस्पिटल इन्टरनेसनल। गीत अब हाम्रो यहाँ पनि कतिजना कलाकारहरू आउनु भएको छ होइन। नरिसाउनु हो, जुन माध्यमबाट लाइभ आउनु भयो नि त्यही भएर नामसँग सम्बन्धित कुरा गरेको हजुरलाई दुःख लागेको so sorry. No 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 no, मलाई दुःखै लाग्दैन। हजुरहरूले मेरो लागि भन्नुभएको हो, म चाहिँ दुःख मान्दिनँ। तर यस्तो हो कि यही पेजबाट धेरैजना नेपाली कलाकारहरू लाइभ आउनु भएको छ, सबैले त सुदूरपश्चिमको डोटीकै गीत गाउनु भएको छैन नि त, त्यो बुझ्नु पऱ्यो नि त। हाम्रो जुन गीत रेकर्ड छन् तिनी गीत गाउने हो नि त हामीले, होइन? त्यो भएर अनिपछि अब मैले यहाँ इङ्ग्लिस गीत गाइदिएर हुन्छ त? हुँदैन नि त। त्यो भएर भनेको, त्यस्तो अरू अरू सोचेर होइन, म त्यस्तो रिस उठ्दैन, don't worry, रिसाएको छैन। राइजुमा गीत आउँछ तर पुरा लिरिक्स आउँदैन कि मलाई, त्यो भएर। म हाम्रो नमुची आमा दहीमा टिका भन्ने गीत त सबैलाई थाहा होला नि, होइन? त्यो गीत गाउँछु हाम्रो आदरणीय दाजु नारायण रायमाझी। राइझुमा झुमा क्या मस्क्या कि छ हो, राइझुमा राइझुमा क्या मस्क्या कि छ हो राइझुमा। ला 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 ला। राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा। यति मात्रै आउँछ, यसको लिरिक्स आउँदैन कि, त्यही भएर। तर यो मेलोडी त आउँछ। मनै मेरो उडाइ लग्यो डोटीको बनैले, भन्यौ तिमीले अब मलाई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा। त्यो लिरिक्स आउँदैन कि, त्यो भएर हो कि है। नमुची आमा दहीमा टिका त सबैलाई थाहा होला नि, यो त अब सबैलाई मनपर्ने गीत हो। राजु बोहरा नमुची आमा दहीमा टिका भारत बेङ्गलोर सबैलाई स्वागत छ, welcome छ। खासमा चाहिँ हजुरहरू चाहिँ सेयर गर्न कन्जुसाइ गर्नु हुँदो रहेछ, कन्जुसाइ गर्नु हुँदैन। सायद यसैमा आफ्नो घरको फ्यामिली कोही हुन्थ्यो भने चाहिँ गर्नुहुन्थ्यो होला, त्यस्तो गर्नु हुँदैन। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमै टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमै टाँसी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, आँसुका धारा मूल बाटो हेरी बरबरी झारेर। झोलुङ्गोबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्, बिउझिँदै मेरे मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। झुलुङ्गोबाट उठेर।
खोइ बाबा भन्ने छिन्। बिउझिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो बन्ने छिन्। नफोरे प्रिय नफोरे प्रिय नारीका चुरा झरमै पारेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा। चल चल नाटक नगर। म त कमेन्ट हेरेर हाँसो लाग्छ क्या अरूभन्दा। सागर पुन, ओ my God, के बोलेको त्यस्तो हो? चल चल नाटक नगर। मैले नाटक गरे जस्तो लाग्यो मलाई चाहिँ। मैले चाहिँ झन् मनोरञ्जन दिइरहेको छु। नाटक कस्तोलाई भन्छ थाहा छ? मूर्ख त मूर्खै हो क्या भाइ चाहिँ हजुर। सागर पुन, ओ my God नि। हजुरको घरमा दिदीबहिनी कोही भएको भए यस्तो हुन्थ्यो? यस्तो भन्नुहुन्थ्यो? छ्या, त्यो कमेन्ट चाहिँ डिलिट गरिहाल्नुहोस् है, नत्र भने म मेरो फेसबुकबाट म्यासेज गर्छु फेरि। मलाई फेरि यस्तो गरेको मन पर्दैन। एकदम म सिम्पल मान्छे हो, म त्यस्तो भल्गर टाइपको मान्छे पनि होइन। मलाई जे आउँछ मैले त्यही सुनाउने। चल चल नाटक नगर भन्दाखेरि हाँसो लाग्यो कि हाम्रो सागर पुनले पुन हुनुहुँदो रहेछ होइन। ओ my God, सबैलाई thank you so much भन्न चाहन्छु। विशेष गरी धन्यवाद हाम्रो प्रकाश कलौनी भाइलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि हाम्रो वासुदेव भट्ट यो भाइलाई thank you so much भन्न चाहन्छु। भाइ हाम्रो यो सागर पुन भाइलाई चाहिँ यो कमेन्ट चाहिँ डिलिट गर्ने भन्नुहोस् है, मलाई चाहिँ एउटा मन पर्दैन। दसैँ आइरहेछ, वास्तविक घटनामा घटेको यो गीत चाहिँ त्यस्तो खालको गीत हो कि हाम्रो यो नमुछे आमा दहीमा टिका, यो गीत त हामी बच्चा थियौँ, बच्चैदेखिबाट हामीले सुन्दै आएको, त्यो भएर यस्तो गीत चाहिँ हामीले नबिर्सिने, त्यो याद नहुने त्यो कुरै हुँदैन कि, चाहे हामी जुनसुकै ठाउँमा पनि हौँ, तर यो नमुछे आमा दहीमा टिका भन्ने गीत चाहिँ एकदमै सदाबहार गीत, सबैको मनमुटुमा बस्न सफल छ कि यो गीत। अब दसैँ पनि आउन थालेको छ, कार्तिकको 10 गते। अहिले दसैँ त एकदम टाढा टाढा भएको छ, कार्तिकको 10 गते पर्छ। दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु सबैजनालाई। अनि यो चल बतास चल भन्ने नाटक यो नगर भाइलाई चाहिँ यसरी चाहिँ बोल्नु हुँदैन भाइ, मान्छे भइसकेपछि अलिक सभ्य हुनुपर्छ कि है। यसरी यो छ्याछ्या यो छि म्यासेज हेर्दा नि कस्तो घिन लाग्ने कि भाइ, यस्तो त हुँदैन, मलाई त मन पर्दैन यस्तो मान्छे। म गाउँछु, म गाउनुलाई नै आएको। म चाहिँ आफ्नो गीतभन्दा पनि प्रायः अरूकै गीत गाउन रुचाउने भएको कारणले म अरूकै गीतहरू गाउँछु। सबैलाई thank you so much भन्न चाहन्छु। के गरे हाम्रो जोडी ढुकुर एकैसाथ नरहँदा भन्ने गीत थाहा छ हजुरहरूलाई? सबैजनाले कृपया सेयर गरिदिनुहोस् न, कति लोभ मान्नु भएको सेयर गर्नलाई। Thank you यो वासुदेव भट्ट मेरो प्यारो भाइ एकदमै। Dharmesh Kumar hi hello, thank you so much भन्न चाहन्छु सबैजनालाई। कृपया वाउ दिदी भन्नुभएको छ, एकदमै ओल्ड ब्युटिफुल, ओल्ड त होइन। जयराज उपाध्याय हजुर thank you so much भन्न चाहन्छु। वाउ ब्युटिफुल दिदी एन्ड नाइस भोइस दिदी। बाबु म जोडी ढुकुर एकैसाथ नरहँदा भन्ने छ नि होइन, जोडी ढुकुर यो गीत गाउँछु है म। किचनतिर बसेको छु भगवान्, एक त चल चल नाटक नगर भनेर एउटा सागर पुन भाइले भनिहाल्यो। नाटक कस्तोलाई भन्छ थाहा छ? पुरै टोटल्ली भल्गर काम गर्ने मान्छेलाई नाटक भन्छ, थाहा छ भाइ? हामी चाहिँ तपाईँले चाहिँ यस्तो मलाई भन्नुभयो पापै लाग्छ कि तत्तेरिका। जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा, जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको ताल यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। बरको साथ छैन नि पिपलो, छुट्याइदिने दुनियाँ सिपालु, बरको साथ छैन नि पिपलो, छुट्याइदिने दुनियाँ सिपालु। सोच्ने हो कि कलिलो माया, साथ छैन किन हो घाम छाया, सारङ्गीको ताल यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। घामले पोल्यो पानीले रुझ्यो कि, कोमल पाउमा काँडा पो बिझ्यो कि, घामले पोल्यो पानीले रुझ्यो कि, कोमल पाउमा काँडा पो बिझ्यो कि, कहाँ देखो कहाँ भेटो भयो नि, कुन दिनको दशाले छोयो नि, सारङ्गीको ताल यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। टुन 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 टुन। यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। Thank you so much. यस्तो छ, खासमा मैले किन यस्तो गीत गाएको भन्दाखेरि हाम्रो डान्सिङ प्याटर्नको गीतहरू त एकदमै नर्मल र उति बेलै आउँछन् उति बेलै हराउँछन् नि त होइन। यिनी गीतहरू भनेको सदाबहार हाम्रो मनमुटुमा मस्तिष्कमा छाप भएर बसेको गीतहरू हो नि त, त्यो कारणले मैले यस्तो गीत गाएको हो। रुकाया राजु, आहा कति राम्रो गीत गाउनुभयो हजुरले, thank you. Dharmesh कुमारले हेलो हेलो भन्नुभएको छ। उत्तम थापाले राम्रो छ भन्नुभएको छ। नारायण विशीले beautiful, thank you so much. यस्तो खुसी मान्छेले यस्तो गीत गाएको अलि सुहाएन कि। I will try my best है, म अरू पनि गाउने कोसिस गर्छु। मसँग गीतहरू धेरै धेरै प्याटर्नको गीत छन्, म सबै प्याटर्नको गीतहरू गाउँछु, गाउने प्रयास पनि गर्छु। म्यासेज प्रस्तुति एकछिन है।
सेयर म्यासेज प्रस्तुति गर्न पनि राजनीति नै हुन्छ कि के हो गरे। म्यासेज प्रस्तुति मैले बुझिनँ भाइ, यो मलाई त यस्तो राजनीतिक कुराहरू त आउँदैन। दिल राणा मगरजी सेयर गरिदिनु भयो, thank you so much. अझै सेयर गरिदिनु होला। ब्युटिफुल भोइस दिदी भन्नुभएको छ वासुदेव बाबुले, thank you बाबु। बरको रुख भन्ने मैले सेन्टिमेन्टल मेरो दोहोरी गीत होइन, मेरो युट्युबमा छ। साडी लगाएर ढुङ्गमा परेर बसिरहेको छु, खोइ के हो के हो। बरको सुक्यो तिम्रो छाया देखिन्छ पानीमा, घुमिरहन्छ आँखाको नानीमा, सुक्यो पानी ढल्यो बरको रुख, सानो माता मरेर जाँदैछु, अब तिम्ले हेर्छौ कसको मुख। यो गीत चाहिँ कति राम्रो गाना गाउनुभयो भन्नुभएको छ पदम अधिकारीजीले। राजुजीले पनि कहाँदेखि हो सिस? हजुर काठमाडौँदेखि हो। कलाकारिता क्षेत्रतिर अझ प्रगति हुँदै जाओस्, मेरो अरबौँ अर्ब शुभकामना दिदी भाइले। अब योमा हो वासुदेव भट्ट गरेर नाम चाहिँ खतरा छ कि हो भने मलाई त हो भन्ने बित्तिकै याद आउँछ कि बाबु। हाम्रो दार्चुलाको उता प्रोग्रामबाट त्यो हुन्छ नि, त्यो छापै बसेर आयो, हो भाइ हो त्यो भएर। ओके म ल ठिकै छ, त्यसो भए हजुरहरूलाई डान्सिङ प्याटर्नको गीत चाहियो है। जहिले तिमी टिकटक मात्रै चलाउँदैमा बिजी, चलाउँदैमा बिजी, जहिले तिमी टिकटक मात्रै चलाउँदैमा बिजी, मलाई पाउन हेर कान्छा छैन त्यति इजी, तिमीलाई पाउन मैले लागे ठुलो रिस्क, लागे ठुलो रिस्क, 15 दुना 30 कान्छा रहेछ तिमी ठिस, 15 दुना 30 कान्छा रहेछ तिमी ठिस, 15 दुना 30 कान्छा रहेछ तिमी ठिस भन्ने हाम्रो सुदूरपश्चिमकै भाइको गीत हो कि यो पनि। ल है, म मेरो चाहिँ डान्सिङ प्याटर्नको गीत मैले गाएँ है, करेन्टवाली। ओके, छुन आउनेलाई झट्का दिन्छु, कसैलाई छुन दिन्न, छुन आउनेलाई झट्का दिन्छु, कसैलाई छुन दिन्न, यो जवानी सस्तो हो कसै। लिरिक्स नै रहेनछ कि, एकछिन है, यादै भएन, धेरै पुरानो गीत। छुन छुन नपाउँदै झट्का लाग्यो, अब छुन मन लाग्यो, हे करेन्टवाली नखरा नगर, तिम्रै हुन मन लाग्यो, हे करेन्टवाली नखरा नगर, तिम्रै हुन मन लाग्यो, छुन आउनेलाई झट्का दिन्छु, कसैलाई छुन दिन्न, अमूल्य छ यो जवानी सस्तो हुन दिन्न, अमूल्य छ यो जवानी सस्तो हुन दिन्न। हो यो। अनि के गरे हुन्छ नि, अर्को यो करेन्टवाली भयो, अर्को तरकारीवाली पनि गीत छ क्या। मैले पहिला तरकारीवाली भन्ने गीत एउटा गाएको थिएँ, त्यो गीत पनि राम्रै बजारमा मार्केट भएको थियो। यस्तो छ, विष्णुमतीको पानीले पखाल्याएको सफा छ, सोद्धा भन्छु अर्ग्यानिक मल हाल्याको, विष्णुमतीको पानीले पखाल्याको सफा छ, सोद्धा भन्छु अर्ग्यानिक मल हाल्याको, ल्याउ भए नि खाऊ जनता मल भए नि खाऊ, दिन दिन बढाइरहन्छु तरकारीको भाउ, म त तरकारीवाली, म त तरकारीवाली। हो यो गीत। लौ है माया सोटो यो भयो। अनि म हजुरलाई अब अन्जु पन्त दिदीको सञ्जीवनीको गाउँछु ल। यो पनि सञ्जीवनीकै हो। अर्को जीवन साथी तिमीलाई छ मेरो कसम भन्ने गीत पक्कै पनि हजुरहरूले सुन्नुभयो होला, एकदम मिठो। म तृप्ति खड्का, TRIPTI तृप्ति, यो यसको माथि उसमा हुन्छ नि के गरे स्ट्याटसमा पनि, हाम्रो यो लाइभको स्ट्याटसमा पनि मैले तृप्ति खड्का मैले नाम लेखिदिएको छु। कृपया सबैजनाले सर्च गरेर हेर्न सक्नुहुनेछ, किनभने मेरो नाम प्रायः जसो सबैले चाहिँ तृप्तिभन्दा प्रीति भन्नुहुन्छ कि त्यो भएर है। तृप्ति TRIPTI तृप्ति खड्का, अनि पछि सबैले हेर्न सक्नुहुनेछ। गीत के छ कस्तो छ सबै आफै बुझिहाल्नुहुन्छ। म मेरो पहिला एउटा राजेश पायल दाईको स्वरमा र मेरो स्वरमा सजिएको र मेरो सङ्गीतमा रहेको, म सङ्गीत पनि गर्छु अलिअलि है, प्रयास गर्दैछु राम्रो होस् भनेर। ब्ल्याक ब्युटी मुभीको सङ चाहिँ म अलिकति गाउँछु है। छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, हे छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, चोलीमा त सार्दा पर्छ नजरैको गोली, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली, आँखा नलाउ हेर्न त मर्दको मर्दानी चाहिन्छ, मुम्बईवाली म त मच्याउँछु त हल्का काठमाडौँ खाइन्छ, जवानी तातो छ पानीमा आगो लाइन्छ, तिमीहरू जस्तो त भाडाको टट्टु पालिन्छ, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली। यो छ नि फेरि टट्टु पालिन्छ भन्दाखेरि यो फिल्मको इन्भाइरोमेन्ट अनुसारले त्यो हिसाबले बनाएको हो। कृपया फेरि नराम्रो नसोच्नु होला है, गीत मात्रै हो। अर्को दिलको मोटरा भन्ने गीत पनि मेरो सङ्गीतमा रहेको, यो गीत पनि म अलिकति गाउँछु, युट्युबमा छ। दिलको मोटर सरर दिलको मोटर, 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 कालेको बाबा भन्दै तिमीलाई डाकौँला, सँगै मिली जिन्दगीको गाडी हाँकौँला, कालेको बाबा भन्दै तिमीलाई डाकौँला, सँगै मिली जिन्दगीको गाडी हाँकौँला, तिमी बिना तिमी बिना तिमी बिना मेरो कुनै छ र, सरर दिलको मोटर सरर दिलको मोटर, दिलको मोटर सलल दिलको मोटर। यो भयो, thank you. जीवन साथी तिमीलाई छ मेरो कसम भन्ने गीत चाहिँ म सेकेन्ड म अन्तराबाट गाउँछु है, बिचबाट गाउँछु, बिचको ऊबाट अन्तराबाट गाउँछु सेकेन्ड। तिमीलाई तिमीसँग भेटौँ हर साँझ बिहानी, हर साँझ बिहानी, मरेछु भने सिरामा रहोस् तिम्रो हात सिरानी, तिम्रो हात सिरानी, सँगै बिताउँ दिन रातहरू, जनम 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 जनम, जनम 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 जनम, जनम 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 जनम, जनम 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 जनम।
जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू जनम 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 जनम, ओ जनम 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 जनम। Thank you. अलिकति मात्र गाएको कि मैले है। मेरो लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना हटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। भेटाउने गोरेटो छुटाउने तो बाटो, देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना पछि सम्झ बिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। Thank you. यति मात्रै। अनि पछि अब हजुरहरूलाई मैले कस्तो गीत गाएर सुनाउने, अन्जु पन्त दिदीको गीत गाउँछु ल एउटा। कस्तो गीत भन्दाखेरि यसरी बस्नु पर्यो। अब लाको माया छोडेर जानेलाई, माया एउटासँग बिहे एउटासँग भन्ने गीत गाउँ। माया एउटासँग बिहे एउटासँग, माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग बिहे एउटासँग, नचाहेर भुल्नु पर्ने अतीतको नै कुनै, नचाहेर भुल्नु पर्ने अतीतको नै कुनै, बन्धन गाँस्यो जुन चाहिँसँग पर्ने उसको हो नै, सम्झिएर बाँच्नु पर्ने जुनकेरीलाई जुनै, हुँदा पनि मुटुभरि आँखाभरि उनै, हुँदा पनि मुटुभरि आँखाभरि उनै, मन चाहिँ एउटासँग तन चाहिँ एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। Thank you. हाम्रो एकदमै राम्रो सङ्गीतकार दिवान किनारको शब्द सङ्गीतमा रहेको यो गीत भयो। अनि तिमी कसको हुने होला भन्ने गीत, यो गीत पनि हाम्रो दिवान किनारजीको शब्द सङ्गीतमा रहेको स्वरूप राज दाई, अन्जु पन्त दिदीको आवाजमा एकदम मिठो, मलाई एकदम मनपर्छ यो गीत चाहिँ। अन्जु दिदीको गीत त सबै मनपर्छ मलाई। धेरै टाइम भयो है, म त मलाई बसेको कति टाइम भयो, 3:30 बजीबाट बसेको हो, 5 बज्न थालेछ। अब चाहिँ म चाहिँ बाटो तताउनु पर्यो जस्तो छ, आफ्नो खुट्टा तान्दै गर। अहिले चाहिँ त्यो हाम्रो नारायण दाजुको सङ्गीतमा रहेको अलिकति गाउँछु ल, अहिले त एकदम हिट छ नि त। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दैन म एकैचोटि के भो कुनी कहिले, हो जान्दैन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दैन म एकैचोटि के भो कुनी कहिले, जान्दैन म एकैचोटि के भो कुनी कहिले। उनको मुस्कान पहिले हो कि मेरो मुस्कान पहिले, जान्दैन म एकैचोटि के भो कुनी कहिले, हो जान्दैन म एकैचोटि के भो कुनी कहिले, हो जान्दैन म एकैचोटि के भो कुनी कहिले, हो जान्दैन म एकैचोटि के भो कुनी कहिले। Thank you. एकदमै जे होस् टाइम त राम्रैसँग गयो, हजुरहरूसँग रमाइलो भयो, कुराकानी भयो, कतिलाई चाहिँ मैले चिन्ने मौका पाएँ, हजुरहरूले मलाई चिन्ने मौका पाउनुभयो, एकदमै खुसी छु। हाम्रो ठ्याक्कै प्रवीण भेटुवालको फोटो देखिरहेँ मैले। I hope सबैजनालाई रमाइलो भयो होला, मैले सोचिरहेको छु त्यस्तो। अब हजुरहरूको मनमा कस्तो छ के छ थाहा भएन, जस्तो पनि लाग्छ प्रतिक्रिया दिनुहोला कृपया। कसैले पनि फाल्तु कुरामा यस्तो यस्तो जथाभावी जे पाए त्यही लेखेर कमेन्ट नगर्नु होला। मलाई त्यस्तो गरेको मन पर्दैन, त्यस्तो गर्ने भएको भए पहिलेदेखि आफै पनि त्यही हिसाबले हिँड्थ्यो होला। मलाई त्यस्तो गाली खान त्यति मन पर्दैन, त्यो भएर म एकदम सभ्य तरिकाले नै हजुरहरूको माझमा प्रस्तुति हुन्छु सधैँभरि। म आफू पनि सभ्य नै छु र अरूलाई गाली गर्नुभन्दा अगाडि, अरूलाई जे पाए त्यही भन्नुभन्दा अगाडि आफूतिर एकचोटि झाँकेर हेर्नुहोस्, आफ्नो फ्यामिलीतिर हेर्नुहोस् है। मेरो फ्यामिलीमा को छ, कतै मेरो फ्यामिली पनि हेरिरहेको छ कि भन्ने सोच्नुहोस् होइन। हजुरहरूको दिदीबहिनी, म हजुरहरूकै चेली हो। त्यस्तो त्यो जथाभावी जे मुखमा आउँछ त्यो बोल्ने काम नगर्नुहोस्। एक दुईजनाले के के भन्नुभएको छ फेरि मलाई चित्त बुझ्दैन, म भनिदिइहाल्छु कि होइन। कृपया माइन्ड नगर्नु होला, मैले यस्तो भन्यो भनेर। हजुरहरूकै चेली त हो नि म होइन, रिसाउनु हुँदैन, म पनि रिसाउँदिनँ। यस्तो कुराहरू सानोतिनो कुराहरू त भइहाल्छ जिन्दगीमा। धेरै पनि अहिलेसम्म अहिले जता पनि हुनुहुन्छ, जुन ठाउँमा पनि हुनुहुन्छ, सामाजिक दूरी कायम गरी बस्नुहोला। कोरोना आयो बिचमा भन्ने गीत मेरो अस्ति भर्खर तिजको गीत थियो होइन, म चाहिँ गाउँछु तिजको गीत पनि, तिजको भाका नि गाइदिन्छु ल म। कस्तो राम्रो भएको थियो त्यो गीत चाहिँ। घिनघिनी मादल बजाइदेऊ, दसैँमा सिउँदो सजाइदेऊ, घिनघिनी मादल बजाइदेऊ, दसैँमा सिउँदो सजाइदेऊ, कोरोना आयो बिचमा, सामाजिक दूरी कायम नाचौँ है तिजमा, सामाजिक दूरी कायम गरी नाचौँ है दसैँमा। अब सामाजिक दूरी भनौँ, दूरी त कहाँ हुन्छ र है, नाच्न थाल्यो भने आनन्दले अब पुरा बाजा साजा घन्किरहेको हुन्छ, छेउमा बसेर सबै मिलेर रमाइलो गर्नु त हो भने फेरि कस्तो गाह्रो छ कि। सामाजिक दूरी कायम गरी नाचौँ है तिजमा भन्ने गीत राम्रो आएको थियो, सबैजनाले हेर्नुहोला। अब दसैँ तिहार टिका थाप्न तिहार र दसैँमा आऊ है। सरर बसेमा भन्ने गीत चाहिँ मेरो एउटा दसैँ तिहारको गीत छ। त्यो गीत अलिकति है म गुनगुनाउँछु है, धेरै भयो त्यो रेकर्ड भएको। मकै पाके बारीभरि खेतमा धान झुले, खेतमा धान झुले, तिम्रै लागि सयपत्री मखमली फुले, मखमली फुले। टिका थाप्न दसैँ र तिहारमा आऊ है भाइ सरर बसैमा, टिका थाप्न तिहार र दसैँमा आऊ है दाजु सरर बसैमा, ए आऊ है दाजु सरर बसैमा। यो गीत पनि छ, दसैँ तिहारको गीत हो, सरर बसैमा भन्ने गीत। तृप्ति खड्का सर्च गऱ्यो भने आउँछ। दिलको मोटर र त्यो मैले यहाँनिर एउटा मेरो एउटा हुन्छ नि अब दसैँ अब पुरानो गीत गाइदिन्छु ल। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चुरी लाने मदेखि मलाई को होला, चुरी लाने मदेखि मलाई को होला, पवनसित सरर उडेर, खोलासित सललललल बगेर, पवनसित सरर उडेर, खोलासित सललललल बगेर, कहाँ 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 उड्न मन बाँधी लाने को होला, सपना भई आँखामा आउने को होला। सायद सुदूरपश्चिमको यो पहिलोचोटि यस्तो गीत सुनिराख्नु भएको छ। वासुदेव भाइ, के छ हाल खबर?
दर्शन दिदी नमस्ते।
नमस्ते बाबु, नमस्ते। सन्चै? बाबुको मुख हेर्नलाई त लाइभ आउनु पर्दो रहेछ।
एकदमै सन्चै दिदी। अनि हजुर?
लाइभ आउनु पर्यो। कस्तो चलिरहेछ?
एकदमै ठिक छ भन्नु पर्यो दिदी। अनि हजुरको?
सबै ठिक छ। अघि त एउटा भाइले खतरा कमेन्ट गरिरहेको के,
हो र?
कस्तो हाँसो लागेको छ त है, कस्तो भनेको कोही कोही मान्छेहरू के हुन्छ है, भूत भूत भएको जस्तो क्या शरीरमा।
भन्नेहरू भन्दै गर्छन्, आफूले आफ्नो काम गर्ने हो।
मलाई कस्तो हाँसो लाग्यो।
किन आयो लास्टमा
अहिले अफिसमा हो? नातिनी गीत राम्रो भन्नुभएको छ समुल थापाले।
हजुर यहीँ छु दिदी, अफिसतिरै भन्नु।
Thank you so much.
Prakash Colony दाइले जोइन गरेर रहेछन् क्या हो, मलाई पनि सायद भेट्यौँ हाम्रो।
प्रकाश कलोनी होइन, अहिले चाहिँ मैले एड गरिदिएको।
ए हजुरले एड गर्नु भएको? ए ठिक छ।
ओहो ओहो।
अनि राम्रो देख्नु भएको छ, एकदमै राम्रो स्वर छ दिदी, मिठो राम्रो गर्नु भएको छ, खुसी लाग्यो।
बिचरा म पुरा होइन, पुरा आज चाहिँ यस्तो यस्तो हाम्रो उतातिर पनि यस्तै लगाउनुहुन्छ नि होइन?
कुन ठाउँमा हाम्रो त्यता बाजुरातिर कि कहाँ कहाँ?
हजुर हजुर एकदम। सुदूरपश्चिम।
सुदूरपश्चिममा हो, त्यो भएर लगाएको कि मैले यो सबै आज।
ए ठिक ठिक।
अनि पुरा अब देउडा गीत होइन रेकर्ड भएको छ, तर देउडा गीत चाहिँ त्यो कन्फर्म याद छैन, बाहिर निस्किया छैन नि त त्यो गीत चाहिँ।
हजुर
अब गीत गाउनै नआउने न हामीलाई त गाउन चाहिँ अब कि अब बच्चैदेखि त्यहीँ बसेको भए हरेक कुराहरू थाहा भइहाल्थ्यो होइन।
हजुर अँ,
नेपालगञ्जतिर बसेपछि त्यो इन्भाइरोमेन्ट भएन, त्यही भएर आउँदैन नि त, बिर्सिहालिन्छ।
हजुर अँ,
त्यो गीतै याद छैन के, नत्र भने गाइदिन्थेँ।
हजुर
उतातिरको भएर नगाउने भनेर हाँसो लगाएर एकछिन त पुरा मलाई त लाज लाग्यो।
ए पनि हो।
अनि अरू सबै ठिक छ?
ए, ठिक छ।
नातिनी नाम के रे भन्नुभएको छ, तृप्ति खड्का।
ए अँ, नाम सोध्नु भएको छ, धेरैले नाम सोधिराख्नु भएको थियो धेरै
मैले मेरो यो लाइभमा माथि चाहिँ स्ट्याटस लेख्ने ठाउँमा तृप्ति खड्का लेखिदिएको छु मैले।
हजुर
हजुर, TRIPTI तृप्ति। ए नेपालीमा छ कि इङ्ग्लिसमा छ याद भएन भाइ।
नेपालीमा लेख्नु भएको छ क्या हजुरले?
ए नेपालीमा, म त्यहाँ इङ्ग्लिसमा पनि अहिले एडिट गरेर लेखिदिउँला नि, don't worry.
हजुर सबै जोडिन चाहने सबै हाम्रो सुदूरपश्चिम खबर हेरेर बस्ने सबै दर्शकहरूलाई चाहिँ हामी चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
मेरा सम्पूर्ण अनि
अनि हजुरले आफ्नो हजुरसँग जोडिनको लागि लिङ्क राखिदिनु होला ट्याक्क, हजुरको फेसबुकको हुन्छ नि त्यो कपी गरेर ट्याक्क राख्न सकिन्छ, जोइन हुन सजिलो हुन्छ क्या हेर्ने मान्छेहरूले ट्याक्कै फेसबुकसँग जोइन हुन
हुन्छ बाबु हुन्छ।
कहाँ हुन्छ?
सक्छन्।
कहाँ हुन्छ?
अनि
कसरी हुन्छ? चिनिया मान्छे त हुन्थ्यो।
म त के गाउने हो के गाउने हो भन्ने पो भयो कि
ए अनि युट्युबमा पनि गाना सुन्नको लागि चाहिँ सर्च गर्नु होला
युट्युबमा। ओहो
भनेर चाहिँ ट्याक्क चाहिँ दर्शकहरू हाम्रो जति पनि सुदूरपश्चिम हेरेर बस्नुहुने होइन।
ठ्याक्क ठ्याक्क। हजुर, सेयर गर्न चाहिँ नभुल्सेला भने पनि सेयर गर्छिन्न।
हजुर अनि हजुर हजुर ए अँ त्यही त सेयर गर्न लोभ गर्छन् कि हाम्रो दर्शकहरू फेरि कोही कोही चाहिँ धेरै जस्तो अब यति रमाइलो मनोरञ्जन दिँदाखेरि अब सेयर गरिदिँदा एउटा बुढा औँलो ट्याक्क थिचेर चाहिँ सेयर गरिदियो भने रमाइलो खुसी लाग्छ होइन।
अनि ल एउटा गीत जाओस् न त है, त्यो बहिनी झ्यालैमा भन्ने गीत थाहा छ?
अँ थाहा छ दिदी, अँ सायद सुनेको थिएँ, हजुरकै हो नि त्यो?
बहिनी झ्यालैमा मैले मेरो गीतहरू आधा उधी अलिअलि मात्रै गाएको छु, सबै गाएको छैन। मलाई खासमा सेन्टिमेन्टल गीतहरू गाउन मनपर्छ कि यसरी लाइभ बसेको बेला,
ए हजुर हजुर अँ ठिक ठिक। हजुर अँ
तैपनि मैले नाच्ने खालको गीतहरू गाएँ।
एकदम स्वर पनि एकदम मिठो छ नि।
यो Thank you. त्यति राम्रो त छैन
होइन, धेरै राम्रो छ नि दिदी, कहाँ नहुनु आजभोलि फेरि धेरै हजुर त रियल यति राम्रो स्वर छ, अब त्यो एडिटिङ सिडिटिङ गऱ्यो भने झन् कति राम्रो होला। मान्छेको स्वर नभएर पनि कस्तो कस्तो गीतहरू गाएर हुन्छन् होइन।
बिचरा, धेरै एडिट गर्नु पर्दैन गरे मेरो आवाजलाई भन्ने मैले सुने धेरै ठाउँबाट, त्यति चाहिँ ठिकै हो।
हो हो त्यही त, हजुरको गर्नु पर्दैन धेरै।
तर अर्कै छ आवाज, त्यति राम्रो छैन। अन्जु दिदीहरूको जस्तो भएको भए, सन्जु बहिनीको जस्तो भएको भए कति राम्रो हुन्थ्यो होला।
हजुर
छैन
होइन, आफूलाई जे जति छ त्यसलाई नै राम्रो मानेर सन्तुष्टि लिएर हिँड्नुपर्छ। एकदमै राम्रो छ नि हजुरको पनि, भगवान्ले यति राम्रो मिठो स्वर दिइराख्नु भएको छ, त्यो त सबैलाई कहाँ दिन्छन् र होइन, स्पेसल मान्छेहरूलाई।
बिचरा म स्पेसल भाग्यमानीको भूतै कुमार भन्दछ नि त, त्यही भयो।
हो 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 दिदी अँ।
बुढो आदमी एउटा गीत गाइदिनु गरे देउडा
ए अँ अनि दसैँ आइरहेको छ ट्याक्क दसैँको बेला।
वासुदेव भट्ट।
हजुर दिदी।
दसैँ आयो त्यही भएर दसैँको त यस्तै छ बाबु, केही छैन। म चाहिँ कतै पनि जान नि पाइँदैन, त्यो भएर गाह्रो छ। अब गीतहरू रेकर्ड भइरहेछ अलिअलि, तिहारको गीत अब आउँदैछ एउटा, गाउँछु, काम भइरहेछ।
अँ दिदीको गीतहरू म पनि धेरै सुनिरहेको हुन्छु दिदीको गीतहरू चाहिँ है, हेरेर हुन्छ अझ पनि साङ्गीतिक।
कति धेरै कसले हो कि यति धेरै सेयर गर्ने भनेर सोचिरहेको थिएँ बाबु, कसले हो यति धेरै सेयर गर्ने भनेर, सुदूरपश्चिम खबरमा यति धेरै मेरो गीत सेयर हुन्छ भनेर सोचिरहेको थिएँ, त्यही भएर परेछ
ए हजुर। ए ठिक ठिक।
यो अब अनि परम दाईसँग पनि एउटा राम्रो गीत आउँदैछ मेरो आफ्नै कम्पोजमा, सङ्गीतमा,
हजुर हजुर।
मिठो छ। त्यो गीतले चाहिँ अलिकति केही गर्छ कि जस्तो लागिरहेछ, के गर्छ थाहा भएन।
ए होइन होइन, राम्रै हुन्छ नि।
अब अनि हाम्रो माया एउटासँग बिहे एउटासँग भन्ने गीत, अनि तिमी कसको हुनेवाला भन्ने गीतहरू छ नि, त्यो अनि भेट भयो रोदी घरमा भन्ने यिनी गीतको सङ्गीतकार अनि गायक दिवान किनार, उहाँको सङ्गीतमा, शब्द सङ्गीतमा उहाँको र मेरो आवाजमा पनि माया छ र मेरो भन्ने टाइपको एउटा यस्तो राम्रो, एकदम राम्रो छ त्यो गीत पनि आउँदैछ।
हजुर अँ।
अब त्यसको पनि काम भइरहेछ, छिट्टै आउँछ।
सुनाइदिनु न खै दिदी अलिअलि।
त्यो गीत चाहिँ सुनायो भने कपी होला कि भन्नु न, तर यसरी गाएको त हुँदैन होला।
ए ठिक ठिक, एक टुक्का मात्र हुँदैन, एक टुक्का मात्र।
यी केटाको है, यो लामो लामो शब्द चाहिँ केटाको, छ नि छ र कति छ नि कति भन्ने यो चाहिँ केटीको है।
हजुर
माया छ र मेरो कति छ नि कति, विश्वास छ र मेरो कति छ नि कति, मिलन भएन भने नबोल न त्यस्तो, भाग्य छैन भने नसोच न त्यस्तो, सँगै हाँस्ने मन छ नि सानो सँगै सँगै बाँच्ने मन छ नि सानो सँगै।
हजुर ए ल।
केटाले उसो भए सँगै हँसौला सँगै बाँचौला, केटीले सँगै हँसौला सँगै बाँचौला, यो टाइपको छ, एकदमै राम्रो छ।
हजुर एकदमै राम्रो छ दिदी।
अनि आउँछ बिस्तारै। तर त्यो अझै एरेन्ज फाइनल भइरहेछ, दामी आउँदैछ।
हजुर अँ।
अनि सुदूरपश्चिमतिरको के छ हाल खबर? मैले सोध्ने अब हजुरलाई हो, हाम्रो दर्शक श्रोताहरूले भन्दैछन् न
ठिक छ दिदी, सबै ठिक छ भन्नु पर्यो अब यो कोरोनाले गर्दा।
है। अब प्रोग्राम पनि त्यस्तै भयो क्या अरे, अब भेट चाहिँ कहिले हुने हो?
हजुर अँ।
अर्को साल हुने हो कि?
त्यही त भने अब कोरोनाले गर्दा सबै लकडाउनको अवस्थामा छ भन्नु पर्यो, यस्तै छ अब। यो लकडाउन खुल्यो भने चाहिँ अब प्रोग्रामहरू भयो भने चाहिँ भेटघाट हुन्छ।
प्रोग्राम त अब
आजभोलि कस्तो लागिरहेको छ दिदी? पहिला महोत्सवमा जानु पाइन्थ्यो, गीतहरू गाउन पाइन्थ्यो होइन, आजभोलि चाहिँ घरमै बसेर।
मलाई मेरो फिल है, म भन्छु ल, खासमा म मेरो अनुभव है। हेलो, गएको भाइले चाहिँ के के सोधेर भागिहाल्यो नि। सागर बरु सुकेर गयो। ए हस्, म गाउँछु है। भाइले मलाई क्वेसन गर्नुभएको थियो। अहिले चाहिँ पहिला चाहिँ रात दिन प्रोग्राममा हिँड्ने मान्छे अहिले घरमै बसेर कस्तो भइरहेछ लकडाउनले गर्दा। म फेरि ठ्याक्कै प्रोग्राममा जाने, प्रोग्रामबाट ठ्याक्कै घर आउने मान्छे। अब त्यति घुम्ने टाइम पनि नभएको कारणले मेरो सानोतिनो पसल पनि छ इलेक्ट्रोनिकको, त्यो कारणले पसलमा पनि बस्नुपर्छ। अब कति कुराहरू आफैले सम्हाल्नुपर्छ, घर फ्यामिली दायाँ बायाँ सबै हेर्नु पर्यो। त्यो कारणले पनि त्यति धेरै घुम्ने फ्री त्यस्तै फ्रीले घुम्न पाउँदैन पनि, मलाई त्यति टाइम पनि हुँदैन। त्यो कारणले चाहिँ मलाई मेरो पहिल्यैदेखि नै बानी हो, मलाई घरमा बस्न पनि एकदम रमाइलो लाग्छ, किनभने फ्यामिली त्यो वातावरण चाहिँ भाग्यमानीले मात्रै पाउँछ, मलाई त्यो लाग्छ। त्यो कारणले म एकदमै घरमै बसेर पनि म एकदमै राम्रोसँग आफू आनन्दले बसिरहेको छु। बाहिरै प्रोग्राममा हिँडेर मान्छेलाई हतार त्यो आत्तिने हुन्छ नि, घरबाट बाहिर निस्किन नपाएपछि मान्छेलाई कस्तो टाइपको हुन्छ, त्यो औडा औडा टाइपको हुन्छ भन्ने सुनेको थिएँ मैले। तर त्यो सब मलाई केही पनि हुँदैन, बोर लाग्ने त्यो हुन्छ नि, मलाई कहिले पनि त्यो भएन। किनभने म त घरमा अब मेरो प्रोग्राम मेरो गाउने काम हो, म जान्छु गाउँछु आउँछु, तर म त्यति धेरै एक्स्ट्रा हुन्छ नि कहिले पनि यता घुम्ने उता जाने त्यो तनहा कहाँबाट भनेर भन्नुभएको छ तुलु गुरुङजीले। म चाहिँ डिस्कनेक्ट भयो मेरो दिदी भनेर भन्नुभएको छ भाइले। हजुर हजुर, हजुरको क्वेसनको एन्सर चाहिँ मैले यहाँ दिइसकेँ। मलाई चाहिँ एकदमै, मलाई कहीँ पनि कतै पनि म चाहिँ जान पाइनँ भनेर मलाई चाहिँ एकदमै त्यो मन दुखाइ पनि छैन। मलाई चाहिँ त्यो अनकम्फर्टेबल फिल पनि भएको छैन। म घरमा एकदमै ह्याप्पीले बसिरहेको छु। हुन्छ नि, मलाई चाहिँ घरमा बसेर आफ्नो घरको काम पनि छ, आफ्नो मेरो सानोतिनो पसल छ, कहिलेकाहीँ खोल्नुपर्छ, त्यही अब लकडाउन हुन्छ कहिले के हुन्छ, त्यो पसलले पनि मलाई चाहिँ पसलमा बस्नु पर्यो यताउता। म त एकदमै फुल फ्यामिली, एकदमै फ्यामिलीसँग बस्न पाउँदा झन् म खुसी छु अहिले चाहिँ। कतिको चाहिँ यो लकडाउनले चाहिँ कतिको डिभोर्स बनायो कतिको मिलन बनायो भनेर न्युज आइरहन्छ है। बिचरा कतिले चाहिँ खानै पाउनु भएन भनेर पेटमा पुरा डोरी बाँधेर बोक्ने त्यो हुन्छ नि बरियो, त्यो बाँधेर पनि बस्नु भएको हुन्छ। त्यसको लागि एकदमै पीडा, मन दुख्छ। अनि पछि अब के गर्नु है, के हो के हो अब हाम्रो नेपाल सरकारले मात्रै अब यो गरेन त्यो गरेन भन्दा पनि कति कुरा चाहिँ अब हामीले पनि आफैले सोच्नुपर्ने हुन्छ। जथाभावी बाहिर हिँडिहाल्नुहुन्छ सबै है। अब फेरि खाना पनि कहाँबाट फेरि खाना पाउनु काम नगरेपछि कस्तो गाह्रो छ कि म यो भनौँ कि त्यो भनौँ। म आफू जनता परे हेर्छु फेरि है, जनता भएको कारण महिला कति गाह्रो छ। मेरो यहाँ पुरा भाडा यति महँगो, भाडा यस्तो भने अब घरबार तिरेर बस्ने मान्छे पऱ्यो, म मेरो आफ्नो घर छैन, त्यो कारणले अब मलाई नै गाह्रै छ। कसरी बस्यो होला, के के भइरहेछ होला, त्यो त आफ्नो मनमै नै हुन्छ है। बिचरा कतिलाई चाहिँ के हुन्छ कतिलाई के हुन्छ, गाह्रो छ सबैलाई। आरुष ठकुरी दिदी जति सुन्दर त्यति नै मिठो भोइस भन्नुभएको छ। Thank you भाइ, thank you so much. Rajendra मगरले एकछिन है म यता, ओहो मलाई आँखा मारेको एकदम राम्रो भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। राई दिपकले सोल्टिनी कल गर्नु त मलाई, म कोरियाबाट। आमै मलाई सोल्टिनी नभन्नु न है, मलाई त सोल्टिनी भनेकै मन पर्दैन साँच्चै के हो यो सोल्टिनी सोल्टिनी भनेर बोलेकै मन पर्दैन कि मलाई है, नरिसाइसी है दिपकजी, मलाई खै किन हो मलाई चित्तै बुझ्दैन यो सोल्टिनी भन्ने शब्द नै मन पर्दैन। सागर बरु सुकेर गइजाला, राई दिपकको पुरा स्टिकर छ, thank you so much. जे होस् मलाई सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, म त्यही भन्न। सागर बरु सुकेर गइजाला है। सागर बरु सुकेर गइजाला, जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जन्न माया कहिले नि झरेर, सागर बरु सुकेर गइजाला, जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जन्न माया कहिले नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी, सधैँभरि अल्झे पनि माकुरी जालैमा, सधैँभरि अल्झे पनि, यो मनको मन्दिरमा चढाउला फुलपाती। कस्तो लिरिक्स नै याद भएन क्या यो गीतको, सरी। थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। बहेर गयो गङ्गाको पानीमा।
कहिले भेट होला हे यो जिन्दगानीमा, यो जिन्दगानीमा। झरेको पछि झल्केको घामलाई निर सार्यो पहाडको, झरेको पछि झुल्केको घामलाई निर सार्यो पहाडको, भर्खर टिपी बसेको बेला पिर पर्यो बिछोडको, भर्खर टिपी बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा, हो यो जिन्दगानीमा, हो यो जिन्दगानीमा। अर्को गीत गाएँ ल, यस्तैमा है, म जोइन्टमै टक्क टक्क गाइदिन्छु है। खै त हजुरहरू न लाइक गर्सिन्छ, न कमेन्ट गर्सिन्छ, न त्यसमा न हजुरहरूको न माया छ, लभ रियाक्ट छ, न केही छ। ए भगवान्, ए परमेश्वर, ए प्रभु, कमेन्ट त गर्नु पर्यो नि। मैले गाइदिएको बेला मलाई ऊर्जा नै दिनु पर्यो त्यताबाट ताली बजाएर। दिदीलाई त सबै गीतहरू याद रहेछन्, गायक भनेकै हजुर जस्तै हुनुपर्छ। दिदी एकदमै मिठो स्वर, असाध्यै खुसी लाग्यो दिदी मलाई, thank you भाइ। के गरे होइन, अलिअलि याद छ। यस्तो छ कि मेरो एउटा डायरी छ, मेरो साथीले लगेर गइदिएर मलाई केही पनि त्यो गीतहरू, पुरानो गीतहरू कस्तो राम्रो राम्रो गीतहरू थियो कि त्यो भएर बिग्रिया हो, नत्र भने अहिले सबै गीत गाइदिन्थ्यो फेरि। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुन हो कि लुकेको, मखमली पछ्यौरीले सानो मुहार छोपेको, जु जु बादल जुनै। भाइले त बिर्सायो झन् गीत। पछ्यौरीले सानो मुहार छोपेको, लाग्छ मलाई बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो, कलेजीको सेरो फेरो। अप्सराले डाहा गर्छिन् तिमीलाई हेरी हेरी, अप्सराले डाहा गर्छिन् तिमीलाई हेरी हेरी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलु आँखा मेरा आँखा यही नानीमा बलाउँदै बस्छौ तिमी पनि। पारी वनको पखेरीमा सानो कोइलीले बासेको लाग्छ मलाई हजुरले हो। सानो भनी डाकेको। Thank you. गैर खेतको सिरै हान्यो वर्षायामको दरौतीले, गैर खेतको सिरै हान्यो वर्षायामको दरौतीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। खोला पारी तारिदिने तुहिनको फन्को, खोला पारी तारिदिने तुहिनको फन्को, पहिलो माया चुकै हाल्यो कलेजी मारनको, पहिलो माया चुकै हाल्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौतीले। अबको अहिलेको हिट गीत है, अहिलेको हिट गीत गाएँ ल म, मेरो होइन तर यो हजुरहरू सबैलाई थाहा भएको गीत हो, सुनेपछि सरप्राइज। जस मेरो आफ्नो गीत त होइन। तिन पाते भइदियो भन्ने थाहा छ? तिन पाते देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई तिमीलाई, विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। Thank you. हुन्छ नि, I will try my best भनेको जस्तै कि हुन्छ नि, कोसिस गर्छु सकेसम्म राम्रो काम गर्ने, राम्रो गाउने भने जस्तै अलिअलि ट्राई गरिदिएको, कस्तो पो हुन्छ भनेर है। सायद सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने मलाई आशा छ। मायालुको न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। सिरी सिरी बतास चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई, कति माया तिमीलाई, मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। यो भयो है। घुम्टो फिल्म थाहा छ नि होइन? पुरानो फिल्म होइन घुम्टो। जुन जस्तो मुहार नराख लुकाई, जुन जस्तो मुहार नराख लुकाई, हेरिरहँ म यो घुम्टो उठाई, हेरिरहँ म यो घुम्टो उठाई, सुस्तरी मायाले घुम्टो उठाई, सुस्तरी मायाले घुम्टो हटाई, नहेरिदेऊ लाज लाग्छ मलाई, नहेरिदेऊ लाज लाग्छ मलाई। कस्तो राम्रो छ है यो गीतहरू। मलाई मनपर्छन् सबै सबै गीतहरू मनपर्छन्, आफ्नो ठाउँमा सबै सबै पर्फेक्ट छन् गीतहरू। मैले बच्चा गाएको थिएँ कि एउटा, अनि त्यही भएर सबैलाई नमस्ते छ, सबैलाई thank you, thank you बाबु, thank you so much Basudev भाइ, माधव राई गिरी, अनि पछि घिसिङ सुभाषजी, सम्पूर्णलाई नमस्ते, welcome छ। तर प्लिज एक एकवटा सेयर गरिदिनु होला। मान्छे पनि सुन्दर, झन् मिठो हजुरको आवाज भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। हाम्रो आरोस ठकुरी भाइले के भन्नुभएको छ, आज दिदीको पहिरन देखेर गाउँठाउँको याद आयो भनिन्छ, छोरी चेलीलाई माइती घरको काख आउँदा नि माइती नै पुगेको आभास। एकदम सही के, एकदमै सही आभास हुन्छ रे। म सात समुद्र पारी भए पनि दिदीले गाउँघरको याद दिलाइदिनु भो, धेरै खुसी लाग्यो दिदी। किन रुन्छ मन भन्ने गीत गाइदिनु। किन रुन्छ मन भन्ने गीत चाहिँ कुन हो रे? किन रुन्छ मन पुरै अलिकति अलिकति अगाडि पनि भन्नुहोस् त, खोइ मलाई अलिकति याद भएन कि। किन रुन्छ मन, किन रुन्छ मन। ल है, म त्यो उ छ नि, ल ल ल लाउन लाउन आकाशै थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर, लाउन आकाशै थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झै भो हजुर। जतन गरी यो मुटुभित्र तिमीलाई राखे, त्यही मुटु नै आज भुइँमै खस्यो हजुर। बाह्रै क्यारे बाँचौला, बाह्रै क्यारे बाँचौला, नि बाह्रै क्यारे बाँचौला, बाह्रै क्यारे बाँचौला। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। निलैलाई निलैलाई निलैलाई। हेलो जिसी ब्रो, के भन्या त्यस्तो? कस्तो बोल्न नआउने मान्छेहरूलाई। सबैजना जोइन छौँ, सबैजना फ्यामिली छौँ, सम्पूर्ण तपाईँहरू मेरो फ्यामिली। सबैजनालाई म आग्रह गर्छु फाल्तु लेख्ने काम नगर्नुहोला। एउटा आहै एक्लो रातमा भिजो सिरानी, ए भिजो सिरानी आउँछ मलाई, तर लिरिक्स पुरा आउँदैन है। पछि मेरो त्यो सबै त्यो डायरी चाहिँ मैले गर्नुपर्छ अब। भिजो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा, भिजो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा, दुख्यो बिरानी नहुने मुटुमा, आहै एक्लो रातमा, आहै एक्लो रातमा। हजुरहरूलाई छ नि यति चोखो यति मिठो दिउँला तिमीलाई सरी। यति चोखो यति मिठो है, चेक गरेको के सुर। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो जीवन सबै सबै तिमीलाई, यति चोखो यति मिठो देउला तिमीलाई माया, देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। किन रुन्छ मन माया सम्झेर, सबिन लिम्बूको ला, सबिन लिम्बूको गीत मैले अहिलेसम्म सुनेको छैन है, माफ गर्नु होला। किन रुन्छ मन, मलाई यो गीत थाहा भएन है, थाहा भएन त थाहा भएन। एकछिन है।
ए है तिम्रै माया लाग्छ बरले आँखामा। ल ल ल ल एउटा है। आँखामा आउने सञ्जीवनीको गीत है। आँखामा आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिछाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो झन् पर जान्छु झन् पुर आउँछ, सम्झना गाह्रो भो सहने गाह्रो निष्ठुरी माया मुटुको काँडा भो, मुटुको काँडा भो, मैले मुटुको काँडा भो। सपनीमा आउने मूल बाटो तिम्रो बार्न पाए हुन्थ्यो, मुटु बिछाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। Thank you हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको साङ्गीतिक यात्रा उज्जवल होस्। मेरो काम जाने टाइम भयो। हस् हजुर हस्। अनि लाल गुरुङजीले म अमेरिकाबाट एलबी गुरुङ गायिकार बहिनी यस्तै त्यस्तो राम्रो राम्रो गानाहरू गाइदिनु होला अरे। हस्, thank you. अनि पछि चन्द्र गुरुङ, चन्द्र कुमार नाइस भन्नुभएको छ। Thank you so much सबैलाई सबैलाई सबैलाई। कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, भेटिएन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि। छोटो छ जिन्दगी फोटो खिचेर राख भन्ने गीत गाइदिनु। छोटो छ जिन्दगी फोटो खिचेर भन्ने कसले गाएको गीत? बाँचुन्जेललाई यो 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 गीत चाहिँ फिक्स कुन चाहिँ हो मलाई त्यो भन्नु, म गाउँछु है। छोटो छ जिन्दगी फोटो खिचेर राख भन्ने गीत मलाई थाहा भएन। टङ्क दाईको गीत हो जस्तो छ हो। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखेरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नपरोस् वचनले घोच्न, बरु ओठेसेर बस्छु, बिछाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु। नपरोस् वचनले घोच्न, बरु ओठेसेर बस्छु, बिछाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु। सपना त सपना हो, विपनीमा रेतिहाल्छ, सुन्दर झैँ विपनीमा रेतिहाल्छ, विपनीमा रेतिहाल्छ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। मेरो कता गएछ गाना आज भनेको कुन गीत भनेको रे हजुरले? मलाई त्यो गीत कुन भन्यो अरे हजुरले? भन्छु फेरि। फोटो देखे देखे मैले फकासके मम्मीलाई। छोटो छ जिन्दगी फोटो खिचेर भन्ने कुन गीत हो? खै खै बाबु वासुदेव, दुईजना तिनजना हामी एड हौँ ल। प्रकाश भाइ पनि। हेर यो मुटुमा आज, ए हेर यो मुटुमा आज चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र म पिर पर्या छ, कसो गरी हाँसु पिरो पर्या छ। यो गीत मलाई राम्रोसँग पछाडिको आउँदैन भन्या छु। अर्कोचोटि गाउँछु। सो ओके
ओके दिदी हुन्छ।
अनि खोइ त मुखै देखिनँ त मैले।
देख्नु भएन?
मेरो आमै कहाँको होला नि देखिने, खोइ त। अब ल, अब चाहिँ मैले एड गरेँ। हरे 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 प्रभु तिमीले यो जीवन रचायो, प्रभु तिमीले यो जीवन रचायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो।
अँ दिदी देखियो। दिदी
हजुर देखा छैन। लीला तिम्रो
यता त हजुरको क्लियर देखिया छ।
यो जग्न चाह्यो, नो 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 यो जग्न चाह्यो, यो जग्न चाह्यो, प्रभु तिमीले यो जीवन रचायो। कृष्ण कृष्ण हरे कृष्ण कृष्ण हरे कृष्ण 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 हरे कृष्ण कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। एकदम रमाइलो भयो बाबु, मैले केही देखिनँ मेरो आमै है।
हजुर दिदी।
ल सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज धेरै टाइम धेरै टाइम धेरै टाइम सुदूरपश्चिम खबरलाई अझै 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 माथि, अझै लाइक, अझै यो सुदूरपश्चिमलाई सपोर्ट गर्नुहोला। हजुरहरूले हरेक टाइम ताजा ताजा न्युजहरू कुन ठाउँमा के भइरहेको छ त्यो सबै अपडेटहरू पाइराख्नुहुनेछ। कृपया सबैजनाले अझै हजुरहरूले एक अर्कालाई सेयर गर्दै जानुभयो भने सबैले लाइक पनि गरिदिनुहुन्छ यो पेजलाई। त्यसैले मेरो त छँदैछ, यसैलाई सेयर गर्यो भने पनि मेरो यो लाइभलाई हजुरहरूले सेयर गर्नुभयो भने पनि सबैले लाइक गर्नुहुन्छ अनि जति पनि न्युजहरू ताजा ताजा खबरहरू सबै सुन्न पाउनुहुन्छ। सुदूरपश्चिम को एकदमै राम्रो, एकदमै पपुलर नै हो यो सुदूरपश्चिम खबर पेज। यसलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ, हामी सबै सबै मिलेर। त्यसैले एकदमै म आज खुसी पनि छु। हाम्रो वासुदेव भाइसँग पनि कुरा भयो। भाइसँग त कुरा गर्नलाई मैले अघि पनि भनिसकेँ, लाइभै आउनु पर्दो रहेछ, नत्र पनि भाइ बिजी म पनि बिजी है। अब राम्रो राम्रो गीतहरू आउँदैछ, कृपया सबैजनाले माया गरिदिनु होला। मेरो गीतहरू सर्च गरेर हेर्न सक्नुहुनेछ सबैजनाले। मेरो गीतहरू बेसी छन्, धेरै छन्, हजुरहरूलाई सायद कति मन पनि पर्छ कति मन पनि नपर्ला है। सबै गीतहरू राम्रो हुन्छ भन्ने छैन नि त, गाउने काम हो, गाइहालिन्छ। अब कसैले लगाउनुहोस् न भनेपछि नाइ भन्न मिल्दैन होइन, त्यो कारणले प्रायः जसो अब राम्रै गीतहरू पनि छन्, कतिलाई कति चाहिँ नराम्रो पनि छन्। मेरो आफ्नो सङ्गीतमा पनि धेरै गीत आउँदैछन् अब, त्यसैले हजुरहरूको साथ सपोर्ट आशीर्वाद चाहिँ मलाई चाहिन्छ। मेरो मान्यता हजुरहरूको सपोर्ट चाहिँ मलाई भएन भने म त यस्तै हो यसो, अब के गर्नु अब है। त्यही भएर अब चाहिँ म चाहिँ गर्दिनँ मेरो गाना खोइ त गरेँ। गाना त हजुरले भनेको गाना कुन हो राई दीपकजी, ल भन्नुहोस् न है छिटो। कुन गीत भन्छ हो हजुरले? मलाई थाहै भएन। गर्दिनँ भन्छिन्छ डाइरेक्ट, अहिलेसम्म हेरी हेरी गर्दिनँ अरे गीत सुनि सुनि। अबै नि गरेको लास्टमा चाहिँ। त्यस्तो नि भन्ने होइन नि, यस्तो नि भन्ने होइन। ला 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 ला। खै त दीपकजीको खोइ त कुन चाहिँ गीत भन्नुभएको रे? कुन गीत हो? छिटो छिटो टाइप गरेर भन्छु, छिटो छिटो प्लिज। माया परमा दाइले र मैले गाउने गीत म सुनाइदिन्छु है, बरु हाम्रो दीपकजीले सुन्नुहोस्। मनै मनै रोयो बनाएको चरी झै, हो चरी झै, रुन्छ मन बर्खाको झरी झै, खोली छेउमा बगर तिम्रो यादमा बसेर छु, चिन्तै नगर। तिम्रो यादमा बसेर छु, चिन्तै नगर। के मेरो माया छैन र अरे, के मेरो माया छैन र भन्ने कुन चाहिँ गीत हो र? यो त हाम्रो गीत हो। माया छ र मेरो कति छ नि कति, विश्वास छ र मेरो कति छ नि कति। कुन ठाउँबाट लाइभ हो? काठमाडौँबाट। जितेन लिम्बुजी। मिलन मिलन भएन भने नबोल न त्यस्तो, भाग्य छैन भने नसोच न त्यस्तो, सँगै बाँच्ने मन छ नि सानो, सँगै सँगै हाँस्ने मन छ नि सानो सँगै। त्यसो भए सँगै हाँसौँला, सँगै बाँचौँला, सँगै हाँसौँला, सँगै बाँचौँला, सँगै हाँसौँला, सँगै बाँचौँला। बुझिस्यो सबैलाई thank you so much. अन्तिम अन्तिम अब चाहिँ म एकदम मेरो प्याकअप गर्ने बेला भइसक्यो, किनभने म धेरै टाइम बसेँ, 6 बज्न लागिसक्यो। 5 बज्ने बेलामा म चाहिँ अब जान्छु भनेको थिएँ होइन, तर मलाई नि गाउन मन लाग्यो हजुरहरू सामु। कृपया सबैजनाले सेयर गरिदिनु होला। बिस्तारै मेरो गीतहरू अब आउँदैछन्, अझै राम्रो राम्रो गीतहरू, पहिलाभन्दा अझै अझै एक्स्ट्रा गीतहरू आउँदैछन्। सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला। मलाई आशा छ हजुरहरूको साथ सपोर्ट मैले पाइरहनेछु भन्ने।
अनि सुदूरपश्चिम खबरलाई धेरै धेरै धन्यवाद, प्रकाश कलोनी भाइलाई, अनि वासुदेव भट्ट यो हो भाइलाई पनि धेरै धेरै धन्यवाद। कतिजनाको चाहिँ इच्छाको गीतहरू पनि उहाँले चाहेको गीतहरू मैले गाउन पनि पाइनँ, कति चाहिँ मलाई कुनै गीतहरू सबै अब याद पनि भएनन् होइन, त्यसको लागि सरी। अर्कोचोटि म प्रयास गर्नेछु, कुनै बेला फेरि आयो भने त्यो वासुदेव भाइले चाहिँ मलाई चाहिँ यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो प्रकाश कलोनी भाइ एकदमै मिलनसार, हाम्रो सानो यो भाइको त झन् कुरै नगरौँ, अनि हाम्रो प्रकाश भाइको पनि कुरै नगरौँ कलोनीको है। एकदमै thank you so much. हुँदैन है, हुँदैन भन्नुभएको छ, होइन होइन त्यस्तो भन्नु हुँदैन। अब मेरो पनि अलिअलि मेरो यताउता काम पनि छ। यस्तै छ जिन्दगी, कभी खुसी तो कभी गम भने जस्तै हो। त्यसैले हजुरहरूले स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण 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 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आमा बुबा जति पनि हुनुहुन्छ, होइ बक्सिन्छ रहनुहुन्छ, सबैलाई सबैलाई म तृप्ति खड्काको तर्फबाट अहिले त यहाँ जाडो छ, न्यानो अभिवादन साथै एकदमै के भन्ने अब चिसो अभिवादन अनि साथै तातो तातो अभिवादन सबै सबै है, घुलमिल वाइफाई होलसेल मै thank you भन्न चाहन्छु। आजलाई चाहिँ म हजुरहरूबाट हाई बहिनी ध्रुव बहादुर खड्काले हाई बहिनी भन्नुभएको छ। हजुर दाइ सुदूरपश्चिम एकदमै राम्रो दिदी, मिस you dear दिदी भन्नुभएको छ। बाबु त्यसमा चाहिँ राम्रोसँग अलिकति माथि हेर यो मुटुमा चिरा परेको छ भन्ने गीत चाहिँ सुन्छु न, त्यो गीत चाहिँ मलाई पुरा आएन कि। हेर यो मुटुमा आज चिरा परेको छ, त्यसै कहाँ रुन्थेर पीडा परेको छ, कसो गरी हाँसु पीडा परेको छ, धेरै नरे नाना यस्तो छ मेलोडी सबै आउँछ तर गीत शब्द चाहिँ याद छैन कि। क्या बात है। हस् बाबु है, thank you so much सबैजनालाई thank you so much भन्न चाहन्छु। कृपया माया गरिदिनु होला, हजुरहरूको साथ सपोर्ट मात्रै। हजुरहरूले माया गर्नु भएन भने त म त फेरि यस्तै हो नि त है। के गर्नु अब, साथ सपोर्ट त चाहियो। Thank you, okay bye. Dashain आइरहेको छ, दसैँको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु, तर अलिक केयर गरेर है। Bye bye.